स्याउले झाँक्री भनेर तपाईँले आफूलाई परिचय पनि गराउनु भयो, स्याउला हातमा लिनु भएको छ। अरू त ढ्याङ्ग्रो ठोकेर तन्त्र मन्त्र गर्छन्, तपाईँले स्याउला ठटाएर गर्न थाल्नु भएछ, यो किन हो, खास के हो अलिकति बताइदिनुहोस्।
स्याउला भनेको एउटा पवित्र हुन्छ, किनभने परापूर्वकालदेखि चलिआएको मलाई अब सेउली यही चला भनेर दिएको हो र त्यस कारणले गर्दा मैले यही नै चलाउने गर्छु।
यो स्याउला कहाँबाट मिल्यो तपाईँलाई? प्युठानबाटै ल्याउनु भयो?
प्युठानबाट लिएको होइन, यहीँदेखि लिएको।
यहीँबाट ल्याउनु भयो?
हजुर।
यो नभए, यो नहुँदा तपाईँले काम गर्न सक्नुहुन्न?
नै, यो सेउली बिना मैले गर्न सक्दिनँ। र सेउला भनेको शुद्धता र पवित्रताको प्रतीक मानिन्छ। जस्तै दैवीय शक्ति बोलाउनलाई उत्तम मानिन्छ यो।
अनि तपाईँले हातमा समाइरहनु भएको छ यो स्याउलाहरू, जति मन लाग्यो उति आफूलाई मन लागेको मात्रै समात्ने हो कि यसको पनि केही विधि विधान हुन्छ, त्यो पनि भनिदिनु न।
हजुर, यसलाई चाहिँ यो नौवटा गराइन्छ, नौवटाभन्दा धेरै गराउनु हुँदैन, नौवटाभन्दा थोरै पनि हुँदैन। यो किनभने नौवटै हो गराउने।
नौवटै गराउनुको कारण चाहिँ के हो त फेरि?
यो किनभने त्यही नै सिकाए, त्यही नै अब त्यतिभन्दा धेरै नगरा, कम पनि नगरा भनेर मलाई सिकाएकोले मैले त्यही गराउँछु। त्योभन्दा धेरै गराउँदा चल्दैन फेरि, त्योभन्दा धेरै गर्दा त्यो चाहिँ हान्दैनन्।
यो स्याउला हातमा, नौवटा स्याउला हातमा लिइसकेपछि तपाईँ त काप्न थाल्नुहुन्छ अरे नि?
यो स्याउला जब हातमा आउँछ, जब धुप धुवार गरेर आफ्नो देवताहरूलाई, आफ्नो माफीहरूलाई सम्झिन्छु, तब आफै शरीर चल्न थाल्छ।
अहिले तपाईँले त्यसो गर्नु भने काप्न थालिहाल्छ।
हजुर।
हेर्नु त हात कापिसक्यो तपाईँको, होइन?
हजुर।
त्यसो भइहाल्छ होइन?
हजुर।
यसमा अटोमा ओहो, हाम्रो यहाँ धेरै झाँक्रीहरू छन्, यो उपत्यकाभित्र धेरै झाँक्रीहरू हामी भेट गऱ्यौँ। र धेरैका कुराकानीहरू ल्याउँदै गर्दाखेरि हामीमाथि पनि गाली आरोप आयो, यिनीहरू सब ठगी खाने हुन् भनेर गाली गर्छन्। त्यस्ता व्यक्तिहरू तपाईँले के भन्नुहुन्छ?
ठगी खाने भन्छ, उसलाई विश्वास छ भने गराओस्, विश्वास छैन भने गलत नबोलोस्, गलत कमेन्ट नगरोस्, म त्यही भन्न चाहन्छु।
आवश्यक चोटि आएर यहाँ तपाईँ यहीँ मनमैजूको पुलको नजिक हुनुहुन्छ।
हजुर।
आएर त्यस्तो बोल्न सक्ने आँट आउँछ तपाईँको अगाडि त्यस्तो व्यक्तिहरूलाई?
होइन, त्यस्तो अगर प्रमाणित गरोस्, कहाँनिर झाँक्रीले लुटेको छ त्यो प्रमाणित गरोस्, मैले लुटेको र मैले खाएको त प्रमाणित गरोस्, म त्यसको डबल दिन्छु।
त्यस्ता मान्छेहरू आउन बित्तिकै तपाईँले त्यसरी त्यस्तो भन्नेहरू, तपाईँका विरुद्धमा तपाईँले जुन खालको सेवा गर्दै हुनुहुन्छ, ती सेवाको विरुद्धमा बोल्नेहरूलाई तपाईँले त्यो तान्त्रिक शक्तिद्वारा केही ठिक गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
हजुर। हजुर। जब उसले विश्वासै गर्दैन भने उसलाई तान्त्रिक